आज जमघट भएका छौँ दिदीबहिनीहरू, हाम्रो आमा आउनुभएको छ, विमला आमा, प्रभुजी आउनुभएको छ र एउटा भजन गाउँ भन्दै हुनुहुन्छ दिदीबहिनीहरूले। आफै गाउनुहुन्छ कि म सुरु गर्छु, कोरस गर्नुहुन्छ उहाँहरूले? आमाले पनि गाउनुहुन्छ होला।
गाउँदिनँ म, राधे कृष्ण
ल हेर, आमाले गाउनुपर्छ।
भन्नु।
किन गाउनुपर्छ भने कति वर्ष हुनुभयो आमा भन्नुहोस् त?
79।
79 वर्षको हुनुभयो। अब 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि पनि यो भिडियो हेर्नु पऱ्यो नि त हामीले त।
हेर्नु
पऱ्यो कि परेन? आमाले मिठो भजन गाएको दृश्य हेर्नु पऱ्यो कि परेन?
पर पर
दीप टेलिभिजनमा हेर्ने श्रोता, लाखौँ श्रोताहरूले सबैले हेर्नु पऱ्यो कि परेन?
अनि पर
त्यो भएर अब सबैले गाउँदैछ है त। देवघाट मुक्तिनाथ दामोदर कुण्ड, देवघाट मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्तिनाथ दामोदर कुण्ड, देवघाट मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि शालिग्राम
शालिग्राम भगवान लैजाऊ।
लैजाऊ वैकुण्ठ। आज प्रभुजीको पनि मिठो स्वर सुनियो। कथा गर्दा कहिल्यै पनि प्रभुजीले गाएको सुनेको थिएन, आज स्वर स्वरमा गाउनुभयो।
अब गाउन लाग्यो भन्दाखेरि त त्यहाँ त बजाउनेहरू आँखा तरेर हेर्छन्।
जहिले पनि मलाई भेट्दाखेरि प्रभुजी, हाम्रो चैतन्य प्रभुजी हुनुहुन्छ नि, अब सङ्गीत सिक्छु भन्नुहुन्छ कि मलाई भेट्दा जहिले पनि। अहिले सिक्नुहुन्छ भने
म पनि त्यहाँ नरसिंहधाममा नयाँ हार्मोनियम ल्याउँदै पछि अब सिक्छु भन्छु।
त्यो चाहिँ मैले इङ्ग्लिस सिक्छु भन्ने जस्तै होला। म हरेक पटक विदेश अमेरिका क्यानाडा जाँदाखेरि चाहिँ अब इङ्ग्लिस सिकेर आउँछु भन्छु, अनि यहाँ आएपछि बिर्सन्छु। त्यस्तै चाल। जे होस्, भगवत कृपाले आज संयोग जुटेको छ। पूज्य प्रभुजी हाम्रो साथमा हुनुहुन्छ, प्रभुजीको सान्निध्यता हामीलाई प्राप्त भइरहेको छ र आज विराट नगरबाट आमा आउनुभएको छ। सुखद कुरा के छ भने हामीले प्रभुजी श्रावणमा देशभरिका सबै भजन कीर्तन मण्डलीहरू, आमा समूहहरू र मन्दिर समितिहरूलाई सम्मान गर्ने भनेका छौँ देवघाट धाममा। देशभरि जति पनि हुनुहुन्छ यहाँहरू मन्दिर सञ्चालन गरेर बस्नुभएको छ, कीर्तन मण्डली भएर बस्नुभएको छ, अथवा आमा समूहको रूपमा हुनुहुन्छ भने यहाँहरू सम्पूर्ण देशवासीहरूलाई देवघाट धाममा श्रावण महिनामा निमन्त्रणा छ, स्वागत छ। साथसाथमा एक महिना अखण्ड कीर्तन हुन्छ। हेर्नुहोस् त, 7 अर्ब रामनामको जुन आमा कति लेख्नुभयो रामनाम?
15वटा।
15वटा पुस्तकमा लेखिसक्नुभयो आमाले।
लगी।
नृसिंहधामतिर के छ प्रभुजी रामनामको अवस्था?
हामीसँग 200-300वटा जति पुस्तिका त्यहाँ आइपुगेका छन्, त्यो लिएर जानुपर्ने छ देवघाट।
देशभरि नै भक्तहरूले रामनाम लेख्नुभएको छ। कतिपय ठाउँमा चाहिँ आफ्नै कपीमा पनि लेख्नु भएको छ। हाम्रो पुस्तक रामनाम पुस्तिका प्राप्त नगर्नुभएको ठाउँमा चाहिँ
हाम्रो त्यहाँ पनि 3-4वटा कपी छन्। अलि माथि माथि त्यो धादिङको उत्तरी क्षेत्रबाट लिएर आउनुभयो, कापीमा लेखेर लिएर आउनु भएको छ। तपाईँहरूको कापी लिन आउने अनि फेरि पुर्याउन आउने गाह्रो हुन्छ, हामीले त लेखेर लिएर आयौँ भनेर।
त 7 अर्बभन्दा बढी रामनाम एकै ठाउँमा पूजा हुँदैछ। 1.25 करोड पार्थिव शिवलिङ्ग निर्माण र पूजन हुँदैछ। 1.25 लाख श्रीफलद्वारा रामरक्षा स्तोत्र, प्रभुजी रामरक्षा स्तोत्रद्वारा 1.25 लाख श्रीफलद्वारा हवन गर्ने कार्यक्रम रहेको छ। अब यो अभूतपूर्व कार्यक्रम देवघाट धाममा जुन हुँदैछ, यसमा यहाँहरू सबै दर्शनको लागि, यदि समूहगत हुनुहुन्छ भने सम्मान ग्रहण गर्नको लागि, र त्योभन्दा गजब कुरा एक महिना अखण्ड कीर्तन हुन्छ 24 घन्टा। त्यसमा कमसेकम 1-2 घन्टा बसेर कीर्तन त गाउनु पऱ्यो नि त। कीर्तन मण्डली हुनुहुन्छ यहाँहरू, होइन, भजन मण्डली हुनुहुन्छ भने देवघाटमा एक महिना अखण्ड कीर्तन भइरहँदा कीर्तन गाउने गरी आउनु पऱ्यो कि परेन?
भजन मण्डली कीर्तन मण्डली भएपछि
त्यसैले यहाँहरू सबैलाई कीर्तन गाउने गरी निमन्त्रण छ। र शिवलिङ्ग निर्माण एउटा व्यक्तिले कम्तीमा 1008 शिवलिङ्ग बनाउने भनेर भनेका छौँ। हामीले प्रभुजीको सङ्कल्पमा हामीले यहाँ पशुपतिनाथमा सम्पन्न गऱ्यौँ। 11 लाख शिवलिङ्ग भनेको थियो, निर्माण त धेरै भयो, त्यहाँ धेरै भए।
धेरै भयो।
जस अभूतपूर्व कार्यक्रम यहाँ पशुपतिनाथमा पनि भएको
11 लाख त पहिलो दोस्रो हप्तामै पुरा भएर राख्ने ठाउँ नभएर।
त अहिले त्यस कारणले 1.25 करोड पार्थिव शिवलिङ्ग निर्माण गर्ने भनेका छौँ। यो 1.25 करोड शिवलिङ्ग किन एउटै पूजा गरे हुन्छ नि भन्ने पनि तर्क आउन सक्छन्। यसको बडो महिमा छ। शिवपुराणमा, लिङ्ग पुराण आदि ग्रन्थहरूमा पार्थिव शिवलिङ्गको महिमा अद्भुत छ। सुनको शिवलिङ्ग, पारसमणिको शिवलिङ्ग, चाँदीको शिवलिङ्ग, अनि त्यस यी सबै विधि छन्, तर ती सबै शिवलिङ्गभन्दा मृत्तिका यानि कि माटोको शिवलिङ्गको बढी महिमा छ प्रभुजी।
जस्तो अहिले हामीले नर्मदेश्वर लिङ्गम भनेर नर्मदाबाट जो शिवलिङ्ग ल्याएर पूजा गर्छौँ, वास्तवमा बाणासुरले बनाएर चाहिँ अन्तिममा सेलाएका ती पार्थिव लिङ्गहरू नै आज चाहिँ पूज्य भएका हुन् शिवलिङ्गको रूपमा।
नर्मदा के हर कंकड शिवशङ्कर भन्छन् होइन, नर्मदा के हर कंकड शिवशङ्कर। जस्तो नेपालमा गण्डकीमा शालिग्राम भगवान भेट्नुहुन्छ, नर्मदामा चाहिँ यो मध्य प्रदेशतिर म पनि गएको छु प्रभुजी, ओमकारेश्वरमा 2 महिना बसेको छु म। हामी आफै खोजेर ल्याउँथ्यौँ कि यति सुन्दर सुन्दर नर्मदेश्वर शिवलिङ्ग।
र बडो अचम्म चाहिँ ती सबै पार्थिव शिवलिङ्गहरू जो बाणासुरले बनाएका पार्थिव शिवलिङ्गहरू नै कलीमा चाहिँ त्यो पत्थर स्वरूपमा प्राप्त हुने हुन्।
गजब गजब। बाणासुरले माटोकै पार्थिव शिवलिङ्ग पूजा गरेर त्यहाँ नर्मदेश्वरमा अर्पण गरेका, त हामीले अब नारायणीमा अर्पण गर्छौँ प्रभुजी।
जुन अनुष्ठान पश्चात त्यहाँ अर्पण गरेका शिवलिङ्गहरू नै
भनेपछि अब यो केही अन्तरालपछि, केही युगपछि पक्कै पनि हामीले निर्माण गरेका ती पार्थिव शिवलिङ्गहरू भगवान शिवजीको रूपमा त्रिशूलीमा अर्पण गरिन्छ, शिवजीको रूपमा परिणत हुने यस्तो भगवानसँग मङ्गलमय प्रार्थना पनि छ। त 1.25 करोड शिवलिङ्ग दर्शन र पूजन पनि यो जीवनको सबभन्दा महत्त्वपूर्ण हुन्छ। श्रावण महिना त्यसै पनि शिवजीमा समर्पित महिना छ। र त्योभन्दा अझै महत्त्वपूर्ण कुरा के छ भने जुन मन्दिर बन्दैछ देवघाटमा बन्ने दिव्यधाम मन्दिर, त्यहाँ के हुन्छ अरे आमा?
राम्रो नि एकदम।
मैले के के लिएर आउन भनेको छु?
तुलसीको माटो दुई मुठी ल्याइसकेँ मैले त लिएरै आएँ।
हो त्यो आमालाई याद छ, आमा ल अहिले ल्याउनु त मिल्दैन आमा, त्यतिखेर कहिले ल्याउने हो?
होइन, त्यहाँ ल्याइराखेको छ।
ए घर ल्याएर राख्नु भएको छ। 2 मुठी माटो मगाएको छ प्रभुजी। के भनिएको छ भने
अनि नरिवलको दाम।
नरिवल हवन गर्नको लागि। आमालाई सब याद छ, मेरी आमा जय जय होस्। 80 वर्षको हुनु आमा, 84 पूजामा चाहिँ भव्य गर्नुपर्छ है, हुन्छ?
ल आशीर्वाद लाग्यो।
ल हेर, 84 पूजा भव्य गर्नुपर्छ आमा, विशेष निवेदन छ। 2 मुठी माटो वैकुण्ठको यही बाटो, 2 मुठी माटो वैकुण्ठको यही बाटो भन्दै हामीले भजन पनि गाइरहेछौँ, यहाँहरू सुन्नु भएको छ होला। 2 मुठी माटो वैकुण्ठको यही बाटो, 2 मुठी माटो वैकुण्ठको यही बाटो, 2 मुठी माटो वैकुण्ठको यही। एक मुठी माटो चाहिँ पार्थिव शिवलिङ्ग निर्माणको लागि, अर्को मुठी माटो के को लागि आमा?
मन्दिरको
मन्दिरको जगमा राख्नको लागि। आहा, सारा देशभरिबाट सनातन हिन्दूधर्मावलम्बीहरू सम्पूर्ण भक्तहरूलाई 2 मुठी माटो एउटा नरिवल चाहिँ लिएर आउन अनिवार्य छ। अरू कुरा चाहिँ आफ्नो श्रद्धाले गर्न सकिने कुरा हुन्छन्, यति गर्नैपर्छ भन्ने केही पनि छैन। यो माटो जुन छ नि प्रभुजी, यो चाहिँ यहीँबाट लानुपर्ने जस्तो देखिएको छ, तराईतिर पाइन्न क्या
हुनसक्छ, किनभने माटो सहजतापूर्वक पाइन्न बाहिर, फेरि त्यो जस्तो पायो त्यस्तै माटोले चाहिँ ठ्याक्क भने जस्तो बन्दैन।
माटो? यहाँ ल्याएको छ प्रभुजी, म देखाउँछु है, यो समात्न म देखाउँछु, टक्कै देखाइहाल्छु, सन्दर्भमा आइहालेँ होइन।
हामीले त्यतिखेर पनि माटो उहाँबाट किनेर लिएर आएको,
हो नि,
यो माटाका भाँडा बनाउन भनेर पेलेर राखेको माटो गाडी गाडी लिएर आएर।
अनि जहाँसुकैको माटो पनि हुँदैन।
अनि अरू सामान्यतया हाम्रो यतै पाइने माटो चाहिँ त्यो पेलेको नभएर मान्छेलाई बनाउने मान्छेको हात काट्ने गर्ने पनि हुनसक्छ। त्यो चाहिँ पेलेको माटो राम्रो पनि हुने भयो, त्यसले बनाउन पनि सहज हुने भयो।
माटो कता राखिएको छ क्या? यहीँ रहेछ। हिजो मैले बनाइरहेको थिएँ शिवलिङ्ग है।
यो नयाँ बनाउँदै फेरि हामीले पशुपतिमा बनाएको अलि अलि फरक थियो, यो साँचो साँचो अलि फरक थियो, अहिले अलि फरक साँचो छ।
माटो चाहिँ हिजो ल्याउनु भएको थियो यहाँ हाम्रो प्रभुजीले, के अरे हाम्रो श्रीधर गुरुले, माटो भेटिएन, तर यो साँचो चाहिँ भेटियो। यो साँचो चाहिँ यस्तो खालको साँचो छ, त्यो माटो यहाँ राखेर टप्पको निकालेपछि यो चाहिँ शिवजी यहाँ प्रकट हुनुहुन्छ क्या आमा।
ए ए
यहाँ माटो राख्ने, टप्प निकाल्ने, 2 सेकेन्डमा एउटा शिवलिङ्ग बन्छ।
ए
अलि अगाडि त्यहाँ नरसिंह चतुर्दशीको समयमा त्यहाँ अनुष्ठानमा यहाँ गोकर्णबाट आमा बुवाहरू पुग्नु भएको थियो।
हजुर।
अनि त्यहाँ आमाहरूले भन्नुहुन्थ्यो त्यो साउनमा हामीले कति धेरै शिवलिङ्ग छाप्यौँ नि त्यहाँ गएर भन्नुहुन्थ्यो। छाप्यौँ।
यो शिवलिङ्ग छाप्ने त्यो मेसिन पनि आएको छ, त्यो सम्पूर्ण भक्तहरूले यो प्राप्त गर्नुहुन्छ।
कस्तो
यहाँ टक्क माटो राखेर निकालेपछि शिवजी प्रकट हुनुहुन्छ।
अनि
यो दृश्य मैले यहाँबाट अर्को भिडियोमा देखाउनेछु। अहिले यहाँ माटो खोज्दा भेटिएन, हिजोले अब श्रीधर गुरुले ल्याएर राख्नु भएको छ, राख्नु चाहिँ कता राख्नु भएको छ। जस यो निर्माण गर्ने 1.25 करोड पार्थिव शिवलिङ्ग बनाउने यो साँचो पनि हामीसँग तयार भएर आएको छ। आज एउटा गेम पनि हामी खेल्नेछौँ माथिपट्टि, सबभन्दा फास्ट जसले निर्माण गर्नुहुन्छ उहाँलाई उपहार दिने गरी प्रभुजी साँझ सायद लाइभमै गरौँ ल, त्यो व्यवस्था सोच्दैछु मैले। जे होस्, 1008 शिवलिङ्ग बनाउनुको लागि त्यति बढी समय लाग्दैन, 1-2 घन्टा 3 घन्टा लाग्ला है।
त्यत्रो पनि लाग्दो रहेछ। हामीले पशुपतिमा योभन्दा अगाडि पनि बनाएको हौँ।
जस 2-3 घन्टाको लागि एक दिनमै हामीले 1008 शिवलिङ्ग बनाएर पूजा गरेर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यस कारणले यहाँहरू सबै हरेक व्यक्तिलाई 1008 शिवलिङ्ग निर्माण गर्ने, पूजा गर्ने गरी आउने र 1.25 करोड शिवलिङ्ग दर्शन त सबैले बनाएको अर्पण गरेपछि अन्तिममा दर्शन सबैले पक्कै पनि प्राप्त गर्नेछौँ। र साथसाथमा 2 मुठी माटो, त्यो माटो चाहिँ एक मुठी माटो शिवलिङ्ग निर्माण गर्ने माटोमा मिसाउने, हाम्रै माटोको शिवलिङ्ग बन्ने भयो, पूजा हुने भयो नि त। हाम्रै पुर्खाले अर्जेको अथवा हामीले हाम्रो घरमा भएको माटोको शिवजी बन्नुहुने भयो, शिवजी पूजा हुने भयो। त्यसपछि गएर गङ्गाजीमा, नारायणीमा, त्रिशूलीमा तिरोहित हुनुहुने भयो। र अर्को मुठी माटो चाहिँ मन्दिरको जगमा बस्ने भयो। र मन्दिर बनेपछि ओहो यहाँ मेरो पनि माटो लागेको छ है, मैले पनि भूमिदान गरेको हुँ, मैले पनि एक मुठी चाहिँ आफ्नो माटो मिसाएको हुँ भनेर सधैँभरि युग युगसम्म आफ्नो एउटा गौरवको विषय पनि हुने भयो। हाम्रै माटोमाथि मन्दिर बनेको छ भनेर गौरव गर्ने विषय पनि हुने भयो। त्यस कारणले यी कुराहरू छन्। सम्पूर्ण कुरा यहाँहरूले बुझ्नुभएकै छ। आज आमा आउनुभएको छ। साथसाथमा हाम्रो के मण्डली रे आमा?
राधा कृष्ण मण्डली।
राधा कृष्ण भजन मण्डली, राधा कृष्ण भजन मण्डली हुनुहुन्छ पृथ्वी चोक विराटनगरबाट।
मण्डली भजन। विराटनगर पृथ्वी।
उहाँहरूले चाहिँ हामी कीर्तन गाउने गरी, शिवलिङ्ग निर्माण गर्ने गरी, देवघाटमा बस्ने गरी, उत्सवमा सहभागी बन्ने गरी, 2 दिन बस्ने गरी आउने भनेर उहाँहरूले तयारी गरिसक्नु भएको छ।
दुई दिन बस्ने।
बहुत बहुत सम्मान छ, एकदमै स्वागत छ हजुरहरूलाई। देशभरिका सम्पूर्ण आमा समूहहरू, मन्दिर समितिहरू र भजन कीर्तन समितिहरूलाई भजन गाउने गरी, देवघाटमा बस्ने गरी आउनुहोला। सम्पूर्ण व्यवस्थापन देवघाटमा अवश्यमेव रहनेछ। हार्दिक हार्दिक निमन्त्रणा गर्दै यो भिडियोबाट बिदा हुन्छौँ। जय जय श्री राधे श्याम।